दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि खनाल साहब हुनुहुन्छ, म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ खनाल साहब, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छु।
अगाडिको नाम किन भनेन भनेर फेरि कौतुक लाग्ला, सबैले चिनिरहेछन् होइन?
होइन, ठिक छ, त्यो पर्दैन, जरुरी छैन, ठिक छ।
दिलाम सर, निकोलस भुसाल डुग्रिन त डुग्रे, तर गोर्खा पुगिहालेछन् डुग्रीदेखि। देख्नुभयो आज पक्राउ परे।
होइन, पक्राउ परे। मैले चाहिँ ती डाक्टरलाई अस्ति नै भनिदिएको थिएँ।
के भन्नुभएको थियो?
मैले चाहिँ नि विनम्रतापूर्वक उनका चाहिँ शुभचिन्तक होइन जो जो हुनुहुन्छ नि र सबैले चाहिँ जस्तो अहिले प्रहरीले एरेस्ट गरेको छ, गर्नु पर्थ्यो नै पनि, तर यो संसारको एउटा नियम के हो भने मैले चाहिँ प्रहरी प्रशासनलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने मलाई त आशंका छ, अब हेर्नुहोस् है, कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि पागलहरूलाई, एकछिन एकछिन, पागलहरूलाई दिवालियाहरूलाई कानुन लाग्दैन।
हजुर, त्यसो नभन्नुहोस् न।
विनम्रतापूर्वक मैले प्रशासनलाई के अनुरोध गरेँ भने एकपटक यी भाइको यो मानसिक स्वास्थ्य परीक्षण गरिदिउँ न भने के त्यो मानसिक अस्पताल पाटनमा लगेर।
म त डाक्टर साहब भन्ने।
ए भाइ डाक्टर भएर के, डाक्टर चाहिँ पागल भएका छैनन्। एकपल्ट त्यो मानसिक स्वास्थ्य अवस्था पहिले चेक जाँच गरिदिउँ, अनि अब त्यही किसिमको औषधि चाहिँ चलाउनु पर्ने भयो भनेदेखि चाहिँ कहीँ कतै सुधार गृहतिर लगेर राखिदिउँ। यो प्रहरीको उसमा राख्ने, यो घाँडो नबोक्नुहोस् है हाकिम साहबहरू, यो घाँडै हो।
त्यसरी बोल्नुभयो तपाईँ, बिचरा उहाँको अपमान भयो नि, डाक्टर जस्तो मान्छे अभियन्ता।
अनि भयभरका सुन्नु न, भयभरका सालका गोली सबै काट्ने अरे मुलुकभरिका होइन। अनि तपाईँको चाहिँ के के गर्ने, कसो कसो गर्ने, ड्रोनले चाहिँ नि तपाईँको चाहिँ नि बालडर पनि हान्ने रे, कता हान्ने रे, के के हान्ने, मार्ने, काट्ने, तोड्ने, फोड्नेदेखि बाहेक केही कुरै छैन। अनि त सज्जन मान्छेले त्यस्तो अभिव्यक्ति दिँदै हिँड्छ,
भनेपछि नर्मल होइनन् भन्न खोज्नु भएको तपाईँ?
नर्मल होइनन्। त्यसो भए हुनाले मैले के भने मलाई त्यो उनको चाहिँ अभिव्यक्तिको कारणले गर्दाखेरि एकपटक मानसिक अस्पतालमा स्वास्थ्य परीक्षण चाहिँ गराइदिउँ, त्यही हो कुरो मेरो।
डाक्टर निकोलस भुसाललाई कुनै बेला त तपाईँले पनि समर्थन गरे जस्तो लाग्थ्यो हामीलाई।
होइन, समर्थन र विरोधको कुरै भएन नि यहाँ, गुण र दोषका आधारमा समर्थन र विरोध हुन्छ मबाट, कुरो त्यति नै हो। यस्ता मान्छेको बारेमा मसँग समय छैन हजुर, यो धेरै बहस नगरौँ।
नगरौँ, गर्नै चाहनुहुन्न।
के अर्थ,
आज तपाईँले सबैले यतिखेर गृहमन्त्रीको अभाव खड्कियो, रवि लामिछानेलाई भएको भए यतिखेर धेरै हाई प्रोफाइलका नेताहरूलाई जेलमा कोथे भन्ने खालको एउटा आवाज उठेको छ। फेरि भर्खरै आज नक्कु जेलबाट जेलरको अर्को कुरा पनि आयो,
1.5 घन्टा पछाडि दस्तखत गरायो भन्ने कुरा आयो।
त्यस्तो आयो।
अब यहाँ सुन्नु न, जेलमा कोथे ठुला बडा नेतालाई आदि इत्यादि भनेको छ नि, यो ठगी छानेले गर्दाखेरि फोगटिया चाहिँ नि मलाई चाहिँ नि हेर्नुहोस् है, मुद्दा मैले जितिसकेको छु नि, होइन नि, ठगी छाने नै हो।
नाम प्लिज नाम नलिइहाल्नुहोस्, स्पष्ट नामसँग बोल्नुहोस्, ठाउँ नगर्नुहोस्।
मलाई यस्ता मान्छेको नाम लिएर चाहिँ नि यो मेरो यो है यो सुन, त्यो त अदालतले भन्ने हो नि त, तिमीलाई अहिले तत्काल चाहिँ निर्दोष नदेखिएको हुनाले चाहिँ पूर्वपक्षका लागि जाऊ भन्ने होइन।
किन के आधारमा भन्नुभयो तपाईँले त्यसरी? गाली आउँछ खनाल साहब, त्यसरी नबोल्नुहोस्।
मलाई केही फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, अब ठगी छानेको विषयमा कुराकानी गर्नुपर्दा एउटा सामान्य कुरो भनिदिन्छु है। ठगी छानेले मलाई चाहिँ नि तपाईँको चाहिँ नि झुटा मुद्दा लाएर थुनाएकै हो नि, त्यो मुद्दा मैले जितेँ, अदालतले मलाई जिताइदियो हो त।
हो र? ए जानुभयो जेल? उहाँ गृहमन्त्री हुँदाखेरि? ओहो।
यो मान्छेले चाहिँ ठुला बडा चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ थुन्छ भन्दाखेरि जनताहरूलाई मैले विनम्रतापूर्वक 10 उम्ला जोडेँ, यसले यो सिनको माखो पनि मार्न सक्ने ल्याकत छैन। किनभने एउटा सानो उदाहरण, त्यो त केसमा त म फस्या हो नि त। उनी फेरि मलाई नारायण काजीको मान्छे भन्छन्, म होइन कसैको, म सबै नेपाली जनताको। गृहमन्त्रीज्यू तपाईँको मुटु कमजोर रहेछ, यदि तपाईँका ठाउँमा म थिएँ भने जीबी राईलाई 24 घन्टाभित्रमा म आकाश च्यातेर हुन्छ कि धरती फोडेर हुन्छ ल्याउँछु त भने हो नि। यो त मैले आरोप लगाएको होइन नि।
होइन।
24 घन्टामा त नि नल्याएपछि अनि ल्याएन नि त 3 महिना 4 महिना कति गृहमन्त्री त भयो नि। अनि त्यत्रो समयसम्म चाहिँ कानमा तेल हालेर सुतेर बस्ने, अनि रवि लामिछानेले ठुला भ्रष्टाचारीलाई खोरमा हाल्छ भन्दाखेरि पत्याइदिनु पर्ने मैले। यी सबै स्टन्टबाजहरू हुन् है। यो चाहिँ मिए बिनाको दाइँ भए हो मुलुक, जसलाई जे भने पनि चाहिँ जनताहरू पत्याइदिने भए हुनाले यिनीहरूले चाहिँ त्यो सोझोपनको चाहिँ बेनिफिट उठाएका मात्रै हुन् यी ठगहरूले। मैले लामिछानेलाई मात्रै ठग भनिरहेको छैन, यी जुन पुराना ठुला भनिएका जुन छन् नि यी सबै ठग हुन्। यिनीहरूले चाहिँ हामी नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भावनामा त ठुलो आघात गरेका छन् नि त हो।
हो र?
त्यसो भए हुनाले यिनीहरूकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चर्ती कारणले गर्दाखेरि ठगी छाने पनि जन्मे हुन्, ट्यापेहरू पनि जन्मे हुन् नेपालको राजनीतिमा।
कसलाई भन्नुभयो फेरि ट्याबे तपाईँले?
अब यो सबैले जनताले बुझ्छन्, तपाईँले बुझ्नु भएन बेग्लै कुरो होइन। र्यापे ट्यापे गजडी यिनीहरू जुन छन् नि देशद्रोही, यस्ता यस्ताहरूको चाहिँ हालिमुहाली छ, कस्तो आरोपै होइन नि।
होइन बुझ्ने गरी भनिदिनुहोस् न। यत्रो आरोप लगाउनु भयो तपाईँले क्या?
कसले तपाईँले चाहिँ म
सबैका सेलिब्रेटी भएका तपाईँले पक्कै पनि यो कुरा तपाईँले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको विषयमा भन्नुभएको भन्ने खालको हामीलाई लागिसक्यो।
हुन्छ नि त,
सबैले मानिरहेका बालेन्द्र शाहको विरुद्धमा तपाईँ बोल्नुहुन्छ, डर लाग्दैन तपाईँलाई?
होइन कस्तो के गर्नु, के खाइदिएछ र ट्यापेको, के खाइदिएछ र मैले? र मैले तपाईँलाई के भने जस्तो यस्ता मान्छेहरूलाई जुन प्रयोग परीक्षण गरिन्छ कि यो अलिक चाँडै यो एक्सपोज भइहाल्यो केटो होइन। यो शक्ति राष्ट्रहरूले कसरी चाहिँ तपाईँको चाहिँ परिचालन गर्दा रहेछन् भने यो तपाईँ सबै उदाङ्गो भइसक्यो, बाँकी केही छैन नि, छैन नि।
छैन।
तपाईँको चाहिँ महाभारतको युद्ध हुँदैछ, पाण्डवहरूले जित्दैछन् होइन, कौरवका चाहिँ सेनापति चाहिँ आचार्य द्रोणले चाहिँ तपाईँको चाहिँ के छ भने चक्रव्यूहको चाहिँ तपाईँको चाहिँ आयोजना गर्छन् होइन। अनि त्यसको लागि चाहिँ नि अर्जुनलाई मैले रथमा उतालेर गएको हुन्छु, त्यो चाहिँ तपाईँको चाहिँ के छ भने त्यो दिनको लागि भनेर चाहिँ आफ्नै भान्जा हुन् नि त, अभिमन्यु त आफ्नै भान्जा हुन् नि। मेरो भान्जो त्यहाँ चाहिँ वीरगति प्राप्त गर्छ भन्ने भगवान् श्रीकृष्णलाई थाहा थियो नि त।
थियो।
हो, वीरगति प्राप्त चाहिँ भए पनि अभिमन्यु होइन, कुन प्रयोजनको लागि कसलाई कुन ठाउँमा राखिन्छ भन्ने कुरा हो। सिंहदरबार जलाउनु थियो, उनका वफादार चाहिँ मान्छेहरूलाई चाहिँ मन्त्री परिषदमा राख्नु थियो, त्यो प्रयोजनको लागि चाहिँ नि ट्यापै प्रयोग भयो। अब त्यो सकियो त्यो मिसन, ट्यापै अब त्यो सकिएपछि ट्यापेलाई कसैले गन्दैन, नगरेपछि चाहिँ अनि मध्यरातमा बरबराउन थाले हो क्या त्यो। अरू केही नयाँ कुरो केही पनि देख्दिनँ म त।
अब हुनेवाला प्रत्यक्ष कार्यकारी राष्ट्रपति भए पनि त
त्यो कार्यकारी हुँदैन, त्यतातिर बहस गर्न जरुरी के हो प्रत्यक्ष कार्यकारी भने कि यो?
त्यसो हुँदैन। बालेन शाह त सबैले मानिरहेको छ नि त, सबैले सपोर्ट गरिरहेको छ।
ए बाबा मान्छन् त मैले के गर्नु, होइन हेरौँ न।
यो भिडले निर्णय गर्ने कुरा हो सर।
हो त्यही भिडले निर्णय गर्दाखेरि त त्यो देख्नुभयो होला नि त 23 र 24 गतेको के भयो, आवरण बिचरा नानी बा दुधे बालकको हाइज्याक चाहिँ नि यता देखिराख्नु भएको छ त। त्यसो हुनाले यो लहै लहैमा लाग्ने काम नगरौँ भन्छु म।
तर बालेन शाहले
हामीले विषयको गम्भीरतामा चाहिँ प्रवेशै गर्दैनौँ। सामाजिक सञ्जालले जे भन्छ, अस्ति चाहिँ तपाईँको तिहारमा कति 60 रुपियाँ माला भनेर चाहिँ नि कसले हालिदिएछ सामाजिक सञ्जालमा, मान्छेको घुइँचो लागेछ 360 कि 460 भनेपछि ती तोडफोड भएछ।
है मान्छे अब बाठा भइसक्यो
भनेपछि यो त्यसै चाहिँ नि तपाईँको चाहिँ नि हच्चमा नकुदौँ भने कि मैले।
नकुदौँ। तर बालेन शाहले पार्टी पनि दर्ता नगर्ने, चुनाव पनि नलड्ने घोषणा गरे भन्ने कुरा छ।
अब जनताले चिनिसके त जहीँ उठे पनि चाहिँ तपाईँको जमाना जफत हुन्छ, अनि के के गर्न उठ्नु?
तिलराम सर, बालेन शाह मेयर साहबको सर्वसाधारणसँग भेटघाट हुँदैन भन्ने टाइपको कुरा छ नि, के हो खास?
ए बाबा यो त तपाईँको कस्तो हुन्छ भन्दाखेरि नि उसलाई एकपल्ट महानगरपालिकाको मेयर बनाउनु नै पर्ने थियो होइन, बन्यो केटो भयो उसको प्रयोग।
केटो नभन्नुहोस् न, मेयर साहब भनिदिनुहोस् न प्लिज।
मेयरले मेरो सिंहदरबार जलाउने काम गर्छ अनि मैले मेयर मानिदिनु पर्ने? ल भन्नुहोस् त, म मान्नै मान्दिनँ नि।
तपाईँ मान्नुहुन्न, तपाईँ महानगरपालिकाभित्रै बस्नुहुन्छ, तपाईँ यत्रो अड्डी लिनुहुन्छ, उहाँको विरुद्धमा बोल्नुहुन्छ,
अनि महानगर होइन विरुद्धको कुरो होइन भने कि काम हुने काम चाहिँ के गरिदिएको छ, एउटा चाहिँ मलाई उदाहरण दिएर भन्नु न, यो चाहिँ काम गरिरहेको छ ट्यापेले भनेर।
यो सम्बन्धन भएन तिलराम सर।
भएन भने के गर्नु तपाईँले?
यो यसरी त
मैले जे देख्छु त्यही भन्छु।
यसरी बोल्दा त हामीप्रति पनि नराम्रो हो।
अनि राम्रो नराम्रोको कुरो होइन त, के हाले स्ट्याटस भने कि मध्यरातमा,
त्यो त हो,
अनि त्यस्तो मान्छेलाई मैले राम्रो
तर इङ्ग्लिसमा छ नि, नेपालीमा प्रश्न बुझिने गरी छैन नि त तिलराम सर।
ए बुझ्छन् हौ। आजकल चाहिँ तपाईँको चाहिँ एक दुई कक्षाका नानी बाबुहरूले नि बुझ्छन् यस्ता कुराहरू।
तर अलिकति इङ्ग्लिसमा बोल्दाखेरि अलिकति त्यस्तो जान्न होला नि त,
अब त्यो लेखेकोमा पनि के भन्दैछन् कोही कोही चाहिँ तपाईँको चाहिँ थाहा छ, अनि अरू अरूले चाहिँ यस्तो गर्दा हुने, हाम्रो पालनले चाहिँ गर्न नहुने पो भन्छन् त गाँठे।
के भन्छन्?
गलत चाहिँ नि तपाईँको चाहिँ कसैले गर्नु हुँदैन भन्छु म। त्यसरी कुरो बुझ्नु पऱ्यो नि त हामीले।
भनेपछि गलत गरेकै हुन्।
गलत गरेकै हो,
अब 84मा हुन त 84 भन्दा पहिले अब फागुन 21 गते नि चुनाव घोषणा गर्ने भनिरहेका छ, चुनाव हुने भनेर घोषणा गरिसक्यो सरकारले, चुनाव होला कि नहोला?
गरे होला नगरे नहोला,
हो र?
नियत के छ यिनीहरूको त्यो त प्रश्न हुनु पऱ्यो नि त।
त्यही पनि तपाईँलाई कस्तो लाग्छ?
होइन अब चुनाव त अब गर्ला नि त, गर्ने भनेरै सरकार बनाएका छन्।
अब यो
अनि चुनावै गराउनु थियो भने त्यत्रो चाहिँ कति मृतकको सङ्ख्या कति पुग्यो अहिले? 78 होइन? अनि 78 जना चाहिँ नि निर्दोष नेपाली जनतालाई मार्नु पर्थ्यो। यिनीहरूलाई नेपाली जनता मार्न अझै पुगेन रहर। कथित 10 वर्षमा 17,000, त्यस पछाडि चरणबद्ध रूपमा चाहिँ तराईमा चाहिँ तपाईँको चाहिँ संविधान, कथित संविधान जारी हुनासाथ 55 जना चाहिँ नेपाली जनता मरे तराईमा। त्यस पछाडि चाहिँ मर्ने श्रृङ्खला कहिलेसम्म जारी राख्ने? हामी चाहिँ यिनीहरूका स्वार्थका लागि मरिदिनु पर्ने? हाम्रो के नेपाली जनताको औकात हैसियत भनेको चाहिँ के घुनको चाहिँ ऊ मकैको घुन हो हामी?
जति बेला नि यिनीहरूका स्वार्थका लागि पिसिनु पर्ने हामीले। हाम्रो त्यो मुलुकमा चाहिँ केही अधिकार छैन, हाम्रो केही कर्तव्य छैन नेपाली जनताको, आम नेपाली जनताको मैले कुरो गरिरहेको छु।
धमाधम दलहरू दर्ता हुँदैछ।
हुन्न त। निर्वाचन आयोगको कामै कसैले नियमअनुसार चाहिँ ल्यायो भने गरिदिन्छ नि दर्ता।
अर्को साम्पाङले पनि
त्यो त तपाईँले पनि चाहिँ त्यो क्राइटेरिया पुर्याएर जानुभयो भने मेरो पनि एउटा दर्ता गरिदिनु भने गरिदिइहाल्छ नि।
तपाईँ गर्नुहुन्छ दल दर्ता गर्नुहुन्छ तपाईँले पनि नगर्ने?
के का लागि गर्ने?
अधिकार त छ नि।
अनि अधिकार छ भनेर यो अधिकार चाहिँ जुन हो नि नेपाली जनताले पाउने अधिकार, अनि यो संविधानमा छ अरे।
अर्को साम्पाङले पनि गरिसक्नुभयो।
ए बाबा गरौँ, तपाईँ पनि गर्नु न भने कि मलाई चाहिएको छैन, मलाई दल अहिले दर्ता गर्नु पनि छैन, मलाई नेता बन्नु पनि छैन, सांसद बन्नु पनि छैन, केही बन्नु नै छैन त, अनि मैले किन दल दर्ता गर्नु?
हिजो देशमा गणतन्त्रको संवाहक अग्रपङ्क्तिको मोर्चा सम्हाल्ने प्रचण्डहरू पनि फुटको सङ्घारमा गए।
फुट्छ नि त,
जनार्दनले आज पार्टी के अरे पत्रकार सम्मेलन राखिरहेछन्। के हुँदैछ यो देशमा?
गडेगुडुङ हुँदैछ, राजनीति गडेगुडुङ है। यो अहिले पनि म सम्झिन्छु, अहिले पनि सम्झिन्छु। गणेश मानजीको एउटा चाहिँ भनाइ चाहिँ यो चाहिँ बुझ्नुहोस् है तपाईँहरूले। हामी त दरबारमा जस्तो राजाले वार्ताको लागि चाहिँ जुन दरबारमा बोलाइयो नि त टोलीहरूलाई, अनि गणेश मानजीले के भन्नुभयो भने हामीले त एक ग्लास पानी मात्रै माग्न गएका थियौँ, महाराजबाट त गाग्री नै बक्स्यो भनेको छ नि। यसको मतलब के भयो त भन्दाखेरि सबै पोख्यो के छ, यो सम्हाल्न सक्ने अवस्था भएन, मुलुक त्यो अवस्थामा पुग्यो अहिले। कुरा बुझ्नुभयो नि? सम्हाल्न सके त दलहरू यिनीहरूसँग त्यो दक्षता, त्यो योग्यता रहेछ त छैन नि। हो, नभइसके पछाडि यिनीहरूको चाहिँ कुकर्मले तपाईँ हामीले दुःख पाएछौँ।
एमाले हजुर।
अहिले पनि हेर्नु न, अहिले पनि तपाईँको चाहिँ नि झापातिर कता कता चाहिँ तपाईँको चाहिँ मोटरसाइकल र्याली हामीले गऱ्यौँ, यति मान्छे आयो भन्दै बोल्छन्, यिनीहरूलाई लाज शरम भन्ने कुरो चाहिँ छैन। ए नाङ्गै हिँड्दै हो अब
कुन पार्टी, कुन पार्टी?
एमाले।
तपाईँ त एमालेको त नजिकको निकटको मान्छे
होइन, निकट सिकटको कुरो होइन भने कि काम राम्रो गरिदिएदेखि त हुन्थ्यो नि त। यति 37 वर्षसम्म कतिपल्ट गयो एमाले शासन सत्तामा?
र पनि तपाईँले त त्यसो अहिले त भन्नुहुन्छ, फेरि केपी शर्मा ओलीले त गरेको यो राष्ट्रवादको रूपमा त एकदमै कङ्क्रिट रूपमा उभिनु भएको छ, पिल्लर हो भन्नुहुन्छ कहिले बेला त।
मैले कहिले भने?
भर्खर तपाईँको इन्टरभ्यू हामी हेरिरहेको हुन्छौँ, भन्नुभएको छैन?
होइन, मैले कहिले भने त्यो मलाई फुटेज देखाउनुहोस् त।
अरूभन्दा चाहिँ केही हदसम्म।
ओलीको अकर्मण्यताको कारणले गर्दाखेरि एमाले जस्तो चाहिँ सशक्त चाहिँ सङ्गठन भएको पार्टी ल चुनाव होस् न, 10 सिट प्रत्यक्ष चाहिँ कहाँबाट जित्दो रहेछ हेरौँ त हामी पनि। ओलीकै नेतृत्वमा गयो भने के कुरो गरे?
साँच्चै हो यो रेकर्ड राखिनेछ है सर।
अनि हाइलाइट गरेर राख्नुहोस् न, के को रेकर्डमा चाहिँ
यो चुनावमा
10 सिट त जितेर देखाओस् त एमाले कहाँबाट जित्ने?
कसले जित्दैन? जित्यो भने
सो 11 पुर्याएर देखाओस् न,
11 कुरा देखायो भने के गर्नुहुन्छ तपाईँ?
पुग्दै पुग्दैन त कस्तो के गर्नु,
होइन, के गर्न तयार हुनुहुन्छ तपाईँ? त्यो भन्नु तपाईँ ठोकुवा साथ भन्नुभयो नि त।
कस्तो के गर्न तयार हुनु भने कि म 10 सिट कटाएर देखाओस् न।
यो कुरा तपाईँको छिमेकी
त्यो पनि ट्रोल बनाएको थिएँ।
केपी शर्मा ओली
ओली आफै ल झापा पासमा आएर जितेर देखाउनु न चुनाव, कहाँबाट जित्नु?
जित्दैनन्। ज्वाला सङ्ग्रौलाले म केपी शर्मा ओलीसँग म भेट्न तयार छु भनेर।
तिनको बारेमा अहिले म केही पनि बोल्दिनँ होइन, तर एउटा कुरो के हो भन्दाखेरि नि यो कुरो त मैले बोलिदिनुपर्छ। जस्तो जसको नाम तपाईँले लिनुभयो नि, यो चाहिँ के भन्छ डिजिटल ठगहरूको क्लब हो कि, त्यो पार्टी होइन नि त। सुन्नुहोस्, एमाले होइन भने जसको नाम लिँदै हुन्छ।
एमाले कुन पार्टी?
त्यो अर्को चाहिँ नि तपाईँको चाहिँ जुन पार्टीको सभापति ठगीको अभियोगमा अहिले पूर्वपक्षमा जेलमा छन् नि, हो उनको पार्टीको कुरो गरे।
त्यो पार्टीले जित्दैन, जित्दैन।
त्यो पार्टीको चाहिँ नि तपाईँको उम्मेदवारलाई भोट हाल्नुभन्दा त बरु म केपी ओलीलाई नि भोट हाल्छु नि,
रवि लामिछानेलाई भोट हाल्नुभन्दा तपाईँले किन, कुन आधारमा जनताले बुझाइदिनु पर्यो?
ओलीलाई नि हाल्छु नि म भोट, हाल्नै पऱ्यो भनेदेखि। कस्तो कुन आधारमा? है, जनताले प्रश्न बुझ्नुपर्छ। यिनीहरू भनेको यो आधुनिक चाहिँ तपाईँको डिजिटल जमानाका पुराना चाहिँ ठगहरूभन्दा यी नामुद ठगहरू हुन्।
कुन आधारमा भन्नुभयो तपाईँले?
आधारै आधार नै 24 घन्टामा, 24 घन्टामा।
यत्रो जनताले मानिराखेको बेलामा रासपालाई त जनताको एकदमै हृदय मनमा प्रसिद्ध पार्टी हो।
ए बाबा, जनताले त होइन नि, यहाँ सुन्नु न, 64मा नमाने हो प्रचण्डलाई। जनता त प्रत्येकपल्ट झुकिने नै हो, नयाँ नयाँ चाहिँ तरिकाले झुक्क्याउँछन्, आउँछन् जान्छन्। अब तपाईँले अघि प्रचण्डको पार्टीको कुरा गरिहाल्नुभयो होइन, 64को मैले कुरा गरिहालेँ। दोस्रो संविधान सभाको चाहिँ एउटा जोक सुन्नु भएको छ तपाईँले?
सुनाइदिनुहोस् न, फेरि सुनौ।
मुलुकभरि चाहिँ उनको त 64भन्दा बढी आउँछ भन्दै हाँक दिँदै हिँडेको थियो नि त। लीला श्रेष्ठ सिरामा अझै पनि जिउँदै होलान् होइन, यो काठमाडौँ 10 र सिराबाट उठायो नि त प्रचण्ड। काठमाडौँको पहिले नै घोषणा भयो। यदि सिराको चाहिँ पहिले घोषणा भएको थियो भने नि प्रचण्ड दोस्रो संविधान सभाको चुनावमा त हलमा जानै वञ्चित हुन्थे नि। सिरामा पनि चुनाव हारेकै हुन्। लीला श्रेष्ठलाई सोध्नुहोस् न, नम्बर चाहियो भने खोजेर दिउँला म। त्यहाँको चाहिँ स्थानीय स्थलका चाहिँ तपाईँ चाहिँ रिपोर्ट बनाउनुहोस् न। अनि भएछ के भन्दाखेरि प्रचण्डलाई तनाव, यो चाहिँ जोक हो है, एकदम तनाव भएछ होइन। अनि घर नजाने, खै कता कता कहिले कता कहिले कता कहिले कता बस्ने, तैँले पुरा तैँले फिटान भएर बसिरहेका छन्। 4 दिन 5 दिन पछाडि बल्ल निवास पुगेछन्। अनि बर्बाद भयो सिते भनेर डरङ्ग पलङमा लडे अरे। अनि लडिसके पछाडि कहाँ चाहिँ ए त्यो खै ब्लु लेभल हो कि रोयल स्यालुट के हो त्यो खै ल्याउले एक ब्याखान जहिले जाँडखाना मात्रै हुन्छ, 4-5 दिन एक गाँस मुखा चाहिँ नि तातो भात हाल्नु छैन, खालि जाँड जाँड जाँड। चुनाव त हारिन्छ जितिन्छ नि, अहिले हारि अर्कोपल्ट जितिएला के होला कसो होला, ल खाना खानुहोस् पकाइदेऊ न त, चामल त छ, तपाईँ नआएको कति दिन भयो, तरकारी छैन, जानु तरकारी लिएर आउनु भनेछन् श्रीमतीले।
कसले?
त्यति बेला त उनी मृत्यु उनको भएको थिएन नि त, जीवितै थिइन् नि त। अनि तरकारी लिएर आउनु नै मलाई गिज्याउँछन् प्रचण्ड भनेर चाहिँ हेप्छन् के, तिमी नै गइदेऊ न, जाउनु अलिकति लिएर आऊ भनेपछि अब मलाई त प्रचण्ड कि स्वास्थ्य ख्या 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 गरेर गिज्याउँदैनन्, तपाईँ नै जानुहोस्। कसरी जाने, मेरो बर्को ओढेर जानु न, ती छ त अगाडि तरकारी पसल भनेर चाहिँ नि आइडिया दिएपछि पुरा बर्को सर्को ओढेर चाहिँ गएछन् कि प्रचण्ड। अनि यसो तरकारी छान्दै रहेछन्, पछाडिबाट एकजना आमैले कोट्याइछन् कि यसरी, अनि कानमा खुसुक्क कामरेड प्रचण्ड चुनाव त नमजासँगले हारियो नि, प्रचण्ड त सँग भएछन् कि, तपाईँलाई कसरी थाहा भयो दिदी भनेछन्। अनि उनले पनि यसो आफ्नो बर्को यसो निकालेर म बाबुराम क्या भन्थे रे।
तपाईँले भन्नुभएको जोक्स हो।
यो त्यति बेला खुब चलन चल्तीमा आएको जोक हो यो। भनिसके पछाडि अब यिनीहरूको यो छ रवैया। अब त्यो अहिले जनार्दनले चाहिँ नि अब जुन पार्टी नै अब चाहिँ विभाजन गर्ने जुन कुरो छ नि त, अहिलेको अवस्थामा तपाईँलाई यहाँ प्रचण्डले चाहिँ कति 22 ट्रक होइन गाडी पैसा चाहिँ साह्रो आदि इत्यादि भन्ने जुन कुरो मिडियामा आयो नि त,
आयो।
त्यो सँगसँगै जनार्दन शर्माको चाहिँ त्यहाँ अहिले अलिकति छोपिएको छ है। प्रचण्डभन्दा जनार्दन धनी छन्।
कसरी
कस्तो कस्तो कसरी भने सम्पत्ति चाहिँ नि तपाईँको चाहिँ नि जनार्दन प्रचण्डसँग भन्दा जनार्दनको अलिक बढी छ कि सम्पत्ति, त्यो हिसाबले भने नि मैले
भन्नु पर्यो नि त, जनतालाई भनिसकेपछि त बुझाउनु पर्यो। जनार्दनको सम्पत्ति बढी छ
हो नि। अनि त्यही भएर उनलाई प्रचण्डसँग बाल मतलब छैन कि, उनले रुकुममा चुनाव अहिले पनि जित्छन्, स्वतन्त्रै उठ्यो भने पनि
हो र? हो, रुकुम त उनले स्वर्गै बनाइसके नि।
बनाउँछन् स्वर्ग, स्वर्गै छ त रुकुम।
तपाईँले पूर्वी रुकुमदेखि पश्चिम रुकुमसम्म
एकछिन एकछिन, रुकुम मात्र होइन नेपालका पहिले कुरो सुन्नु न, रुकुम मात्र होइन नेपालका चाहिँ प्रत्येक ठाउँहरू स्वर्गको आवास हुने ठाउँ हो यो देश।
म त्यो पहाडी मार्गको हो। हजुर,
यिनीहरूले नर्क बनाएपछि भन्नु न, तपाईँहरूलाई थाहै छैन।
त्यसो पो हो र? भनेपछि मैले उल्टो बुझेँ त,
तपाईँहरू त सुल्टो बुझिया भए त देशले दुःखै पाउँदैन थियो नि, होइन र?
त्यसो हो।
हो नि।
भनेपछि अब यो छ नि, माओवादीहरू फुट्नुको कारण के होला?
के छ हे तरिका, यिनीहरू भने पुँजीपति वर्गका दास हुन् के, यिनीहरू फुट्नु जुट्नुसँग न तपाईँलाई लेना न मलाई देना, के सरोकार? राष्ट्रको चाहिँ अखण्डताको चाहिँ कुरा गरौँ न।
तर तपाईँ अलिकति
यिनीहरूले अनाहकमा चाहिँ मुलुकलाई सङ्घीयतामा लगाएनन्, यिनीहरूका कार्यकर्ता म्यानेज गर्न, ए जनताले घाँस काटेर बुझाएको चाहिँ कर चाहिँ यिनीहरूका कार्यकर्ता यिनीहरूका झोलेहरूलाई चाहिँ तपाईँको चाहिँ सेवा सुविधामा खर्च गरिदिनु पर्ने नेपाली जनताले, यस्तो ठेक्का ल्याएर हामीले ल भन्नुहोस् त।
फुटको सङ्घारमा यिनीहरूले देशै फुटको सङ्घारमा लगाए।
होइन, देशै फुटाउनेतिर कसैलाई चिन्ता छैन। अझै पनि के भनेर डुक्रिँदैछन् थाहा छ? हाम्रो पार्टी एक नम्बर बनाउँछौँ भन्छन् हरामीहरू, देशलाई एक नम्बर बनाउँछौँ।
गाली नगर्नुहोस् न
के को गाली? हरामी नै हुन् त के, कसरी गाली भन्नु? तपाईँको नाम के रे?
यसरी। मेरो डिबी बुढाथोकी
अनि ए बुढाथोकीजी, तपाईँलाई बुढाथोकीजी भन्न पाउने कि नपाउने?
अब बुढाथोकी त भन्न पाइयो, तर गाली चाहिँ अलि नगरौँ न भनेको, नामै राखेर
हो, तपाईँ हो र नभन्ने हो? हो, यिनीहरू हरामी नै हुन्, हरामी नै हुन्,
राजनीतिक दल हो र तपाईँले हरामी नै भन्नुभयो।
यिनीहरू हरामी नै हुन्। यिनीहरूकै हरामपनको कारणले गर्दाखेरि, यिनीहरूकै हरामपनको चाहिँ नि तपाईँको चाहिँ नि कारणले गर्दाखेरि मेरो देशको सिंहदरबार जलो।
फुट्छ नि फेरि जेल गइएला नि लालजी।
यिनीहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि ट्यापे जस्तो चाहिँ मेरो देशको राजधानीमा मेयरको कुर्सीमा बस्यो। कुरा बुझ्नु भएन? यिनीहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि अनागरिक व्यक्ति मेरो देशको चाहिँ उप प्रधान तथा गृहमन्त्री बन्यो।
हो, त्यही कारणले गर्दा नयाँ राजनीतिक दल रासोपा आउनुपर्छ, रासोपाका सभापति प्रधानमन्त्री हुनुपर्छ भनेर जनताले भनेका छन् खनालजी।
यसै जनताले यही भन्छन् र त बुमरेङमा पर्छन् जहिल्यै। यसलाई अहिले पनि ल अब पूर्वपक्षमा बसेका मान्छेलाई धेरै नजिस्याउँ नचलाउँ होइन, त्यो अदालती प्रक्रियामा गएको कुरो अदालतले नै भन्छ। हौ केटा, तेरो मैले त बारम्बार प्रश्न उठाएको छु नि, एउटा व्यक्तिले एकै समयमा दोहोरो चाहिँ तपाईँको चाहिँ के छ भने नागरिकता बोक्न त पाइँदैन, यो त मान्नुहुन्छ होला नि।
त्यो त मानिन्छ।
अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा देखा न भनेर किन तपाईँहरू प्रश्न उठाउनुहुन्न? अनि त्यो जुन चाहिँ जो जो थिए सिडिओ कार्यालय, जुन प्रशासकीय अधिकृतले साइन गरेर दियो कि कसले हो, त्यहाँ तपाईँको त मुद्दा लाग्छ यिनीहरूलाई। अमेरिकाको चाहिँ नागरिकता रवि लामिछानेले परित्याग नगरिकन कुन आधारमा तिमीहरूले चाहिँ यो ठगलाई नागरिकता चाहिँ पुनर्प्राप्ति भनेर देऊ भनेर चाहिँ तपाईँहरू प्रश्न गर्नुहोस् न। पत्रकारिताको त त्यो हो नि धर्म, छँदै छैन। कति भनिदिनु एउटै कुरो
जनता जनार्दन छन् नि खनाल साहब, जनताले मानिदिए त हामीले पनि मान्नु पर्यो नि।
पर्यो। युक्रेनमा पनि यसै भन्थे, हामी जस्ता जो जो त्यहाँ पनि बोल्ने त थिए नि त, यो जेलेन्स्की खराब हो है, यसलाई चाहिँ अरू अरूले पनि प्रमोट गरिरहेको छ, यसले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि युक्रेन खरानी बनाउँछ है भन्नेहरूलाई चाहिँ पानी खेदो गर्थे त्यहाँ। अहिले चाहिँ जसले पानी खेदो गरे नि, अहिले चाहिँ देश छोडेर भाग्नु परेको छ। बिचरा फलाना फलानाले त ठिकै भनेर छन्, हामीले तिनीहरूको कुरो सुनेनौँ, उल्टै गाली गऱ्यौँ, त्यही चाहिँ पाप भोग्दैछौँ भनिरहेको छ नि अहिले युक्रेनीहरूले। ल हेर्नुहोस् त,
अब नेकपा एमाले आन्दोलनपछि पनि एमाले त जस्ताको तस्तै छ, उसमा अलिकति
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
महेश बस्नेतहरू त दिनदिनै डुग्रिरहेका छन्, त्यो कराइरहेका
अब कामै केही छैन बिचरा, नडुक्रेर के गरून्।
छन्, सशक्त आवाज निकालेका छन् उनले त।
तर एउटा कुरो चाहिँ तपाईँलाई चाहिँ सुन्नुहोस्, अहिलेको विषम परिस्थितिमा छ नि, ओलीले ती चाहिँ तपाईँको चाहिँ महेश बस्नेतलाई छ नि बालुवाटारमा ढोका बन्द गरिदिएकै हो। लास्टमा तिरस्कार गरे हो नि महेश बस्नेतलाई ओलीले।
किन?
त्यहाँ ओलीका आउरे भाउरे को को कस्ता कस्ता किच्चकहरू छन् त्यो मलाई थाहा छ नि। अनि अहिले ती किच्चकहरू कोही काम लागेनन्, जम्मा जम्मी चाहिँ नि बिचरा त्यही एकजना महेश बस्नेत रहेछन्। ल हेर्नुहोस् त, ओलीले मलाई त तिमीले सिंह के अरे बालुवाटारको ढोका बन्द गरे तापनि गुन्डुको ढोका खुल्ला छ भनेर त उनले त चाहिँ गर्वका साथ ओलीलाई चाहिँ ल्यायो नि त गुन्डुमा, होइन त?
हो र?
यो कुरो त मैले भनिदिनुपर्छ। महेश जतिको चाहिँ तपाईँको असली एमालेको कार्य
भनेपछि सबैले बा भन्थ्यो त उसले त।
ए तरिका खाना पाउन्जेल बा आमा दिदी भिनाजु काका काकी फुपा फुपाजु पाउन्जेल मात्रै हो, त्यो सत्ता र शक्तिमा हुँदा मात्रै हो।
है?
I love you KP बा भन्ने त्यो जुन दिन चाहिँ नि तपाईँको चाहिँ त्यो स्वाहा हुन्छ नि, अनि बा र आमा, कोही बाउ बोतले आमा माताले केटाकेटी भल्ट्याङ भुल्टुङ देउन लाताले भने जस्तो हुन्छ कि।
हो। हुन त अब पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउपा, परराष्ट्र मन्त्री बाहलवाली मन्त्री भए कि राणाको पनि, आर्जु राणाको पनि त कोही थिएनन् नि, लास्टमा अन्त्यमा त एक्लै हुनु पर्यो।
त्यही त आयो एक्लै जान्छौ एक्लै भने कि। यो त चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ नि अब यो मानिसको आयु चाहिँ 100 वर्ष छुट्याएको छ भनेर हामीले कति नैतिक शिक्षामा पढ्थ्यौँ कि, त्यो मध्येमा पनि 50 वर्ष त सुतेर सिद्ध्याइन्छौँ, दिन र रात त 50-50 हो नि त।
50-50 हो।
अनि त्यो 50 वर्षमा पनि तपाईँको के हुन्छ अरे भन्दाखेरि 5 वर्ष चाहिँ हामीले चाहिँ शौचालयमा बिताउँछौँ अरे, हो। अब 16 वर्षसम्म त बाल्यकाल भयो, घटाउनु त त्यो पनि होइन, 16 वर्ष बाल्यकाल भयो।
घटाउँ।
अनि पछि चाहिँ तपाईँको चाहिँ नि वयोवृद्ध अवस्थामा ओछ्यानमै चाहिँ हग्ने मुत्ने भइसके पछाडि त त्यो पनि त जोड्नु पऱ्यो त 100मा। जम्मा जम्मी तपाईँको चाहिँ नि 5 वर्ष चाहिँ नि क्लियर समय पाउँछौँ अरे होइन, सेवा गर्ने, देश र जनताको सेवा गर्ने शासकहरूमा पनि यही नियम लागु हुन्छ। अनि त्यो 5 वर्षमा अलिकति न अलिकति त देश र जनताप्रति निष्ठा राखिदियो न हरामी हो भनेको त हरामीहरू त्यो पनि बुझेनन्। त्यही भएर चाहिँ नि अब देउबाले पिटाइ खाए, ओली चाहिँ नि भाग्नु पऱ्यो, त्यति मात्र होइन, अब त के के हुन्छ हेर्दै जानु न।
फेरि तपाईँले अराजक भन्नुभयो।
मैले अराजक बोलेको छुइनँ, शान्ति छाओस् न हे तरिका।
देशमा शान्तिको कुरा गरौँ न, शान्तिको आन्दोलन भड्काउ खालको, भिडलाई भड्काउने खालको अभिव्यक्ति नदिउँ खनाल साहब, त्यस्तो नगरौँ।
अनि मैले होइन नि, मैले नदिएर के गर्नु, उनीहरू आफै त्यही गरिरहेछन्, मार्छौँ काट्छौँदेखि बाहेक बोल्दैन। मैले बोलेको छु र के के गर्छन्, म त माथि छतमा बस्ने हो, तल रमिता हेर्ने हो। मलाई चाहिँ ढुङ्गा हान्नु पनि छैन, टायर जलाउनु पनि छैन, मलाई मेरो देशको सिंहदरबार जलाउनु पनि छैन, सर्वत्र जलाउनु पनि छैन, प्रहरीका वर्दी खोल्न लाउनु पनि छैन मलाई। कुरा बुझ्नु भएन? त्यो भए हुनाले थपक्कसँगले हामीले कुरो के बुझ्नुपर्छ भने मुलुकमा शान्ति स्थायित्व त हुनु पऱ्यो नि त, तर यिनीहरू नि चाहँदैन त के गर्नुहुन्छ?
दुर्गा दाइले पनि आन्दोलनको घोषणा गरिराख्नु भएको छ, दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले पनि 7 गतेदेखि चाहिँ ठोक्ने भन्ने कुरो गरिरहेछन् भनेपछि अब यिनीहरू होइन, एजेन्डा हुनु पऱ्यो नि त।
जान्नुहुन्छ दुर्गा प्रसाईको आन्दोलनमा तपाईँ?
एजेन्डा के त?
एजेन्डै छैन।
दुर्गा प्रसाईले 47 सालको संविधान पुनर्स्थापना एउटा मात्रै चाहिँ एजेन्डा लिएर हिँड्यो भने त निस्किनुपर्छ नि सडकमा, साथ दिनुपर्छ नि है, त्यो एजेन्डा।
दिनुहुन्छ तपाईँले।
तर शान्तिपूर्ण हुनु पर्यो है। हुन त दुर्गाले नि भनेका छन् के तोडफोड गर्छौ भन्दा कहाँबाट महाकसम के भए पो तोडफोड गर्नु, अस्ति 23-24 गते चाहिँ हानिदिइहाल्यो भन्थे नि दुर्गाले। तोडफोड गर्ने त ठाउँ छैन है छाना चाहिँ।
तर साँच्चै यसो हेर्दाखेरि दुर्गा प्रसाई निडर र राष्ट्रभक्ति चाहिँ हुन् कि क्या हो है?
अन्त के हुन् अब चिमोटेर चाख्ने कुरो हुँदैन, हुन्छ र? चिमोटेर चाख्ने कुरो त भएन।
तर उनले त आन्दोलन जेएनजी आन्दोलनपछि कसले चलाउँदैछ, के गर्दैछ, कसो गर्दैछ, डिलरका साथ भने नि त उनले त
अब यहाँ अहिले एउटा असल नागरिकको कर्तव्य त उनले पनि निर्वाह गरिरहेछन् नि, त्यो कुरो त मान्नुपर्छ नि त।
गरे त मान्नु पर्यो नि।
तर अहिले चाहिँ भारतका केही एकछिन न, तल भारतका पनि चाहिँ केही मिडियाहरूमा दुर्गाको बारेमा पनि चाहिँ केही कुराहरू त आए है, हाम्रो नाम लिएर त्यो टणिमणि गर्ने होइन भन्ने कुराहरू चाहिँ आइरहेका छन् होइन।
हर्क साम्पाङले गरे। आयो आयो हो।
त्यसो भए हुनाले कसैको चाहिँ यो के हुन्छ भन्दाखेरि त्यही भएर चाहिँ हामीले राजाको अलिक अस्तिको कुरो सुनौँ त, सबै चाहिँ नि तपाईँको चाहिँ नि समस्या केही भयो भने यहाँ देशभित्रै खोजौँ भन्ने जुन थियो नि राजाको, त्यतातिर नेपाली जनताको ध्यानै गएन।
हर्क साम्पाङ र के अरे बालेन शाहमा तपाईँले मनपर्ने मेयर को हुनुहुन्छ
यो मैले धेरैपल्ट भनिसकेँ, यो विषय दोहोरो नगरौँ।
भनिदिनुहोस् न प्लिज। हामीले पहिलोचोटि सोध्यौँ तपाईँलाई, हामीले चाहिँ पहिलोचोटि सोध्यौँ।
हजुर, अब यो संविधान मान्छु भन्नेहरू दुइटै एउटै ड्याङका मुला हुन्, यो विषयमा धेरै बहस नगरौँ होइन।
हर्कलाई पनि तपाईँ मान्नुहुन्न?
मेयर छँदा छँदै तर हर्कलाई चाहिँ म अलिकति मान्छु है, बालेनको उसमा, किनभने उनले आँट गरेर जनताले एउटा सूचना त पाए नि।
मान्नु पर्यो नि, पाए
त्यो सूचना के थाहा छ? एमएसीबाट चाहिँ के छ भन्दाखेरि एप्रुभ भएपछि मन्त्री खान पाइन्छ, प्रधानमन्त्री खान पाइन्छ त भने देश कसले चलाएर छ?
बनेकै हुन्।
त्यही भएर राजाले स्वदेशभित्रै चाहिँ समस्याको समाधान खोजौँ भन्ने कुरो राजाको त्यो सदिच्छालाई हामीले चाहिँ बुझ्नै सकेनौँ। त्यो मर्म र भावना बुझे भए देशले दुःख पाउँथ्यो? ल भन्नुहोस् त, पाउँथ्यो? दुःख पाउँथ्यौँ?
हर्कले साँच्चै यो जन्मभूमिप्रति अत्यन्तै माया छ भन्ने खालको देखायो होइन।
त्यति त उनले अब कुन हिसाबले भने त उनै जानुन्, तर उनले भनेको कुरोलाई चाहिँ
उनका कार्यद्वारा पनि उनी पनि बोल्छन्।
तपाईँले अझै कुरो बुझ्नु भएन भने के उनले जे गरून् जसो गरून् सब सरकारको विषय भएन, तर उनले बोलेको कुरोले चाहिँ नेपाली जनताले अलिकति चाहिँ तपाईँको चाहिँ बुझ्ने अवसर चाहिँ पाए।
धेरै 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 आँखामा लागेको प्रत्यारोपण।
त्यसका लागि साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद
हजुर, फेरि पनि भन्नुहुन्छ धन्यवाद।
हो नि।
अनि त्यही भएर त्यति गर्दासम्म तपाईँ मान्नुहुन्न किन?
तर अब सुन्नु न, त्यतातिर हामी किन चाहिँ गएर मुलुकमा चाहिँ धेरैवटा पालिका छन्, धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ मेयरहरू पनि छन् कि हर्क मात्रै चाहिँ तपाईँको चाहिँ मेयर होइन नि, धेरै छन् मुलुकमा मेयर।
यति कठोर किन बन्नु भयो? तर गर्छु भनेर आँट बोकेर आएका मान्छे हुन्, त्यही भएर सोध्न खोजेको हामीले।
तर सुन्नु न, त्यसो होइन नि त, एबा बोलाएपछि आए नि उनी पनि गर्छु बन्छु भनेपछि अनि उनको त अनि त्यसो त ट्यापे पनि त नसुत्दो रहेछ नि, त्यो राति राति मात्रै हान्छ स्टाटस, अनि के अर्थ भयो?
उनी रातभरि सुत्दैनन्, देशको चिन्ता छ उनलाई।
सुत्नुपर्छ, शरीरलाई चाहिँ आरामको पनि जरुरी छ नि, कुरा बुझ्नु भएन? सुत्दैनन्, रातभरि सुत्दैनन् अरे दिनभरि सुत्दैन मान्छे त 5 दिन तपाईँको चाहिँ 5 दिन निन्द्रा पऱ्यो भने त मर्छ मान्छे। के कुरो गरे
अनि उनलाई देशप्रतिको चिन्ता छ, माटोको पनि चिन्ता छ।
भयो? यहाँ धेरै देखियो, 10 वर्ष चाहिँ तपाईँको चाहिँ नि लडाइँ लडेर आएको प्रचण्डलाई त देश र जनताप्रति कुनै माया ममता रहेन रहेछ।
अघि नै भन्नुभयो तपाईँले रवि लामिछाने र खड्गप्रसाद ओली, केपी शर्मा ओली एक ठाउँबाट उठ्यो भने
ए ओलीलाई नि भोट हो। र तपाईँलाई अर्को भनिदिन्छु, रवि लामिछाने र प्रचण्ड म मतदाता भएको क्षेत्रमा चाहिँ उठे भने छ नि म प्रचण्डलाई नि हाल्छु, म रविलाई हाल्दिनँ। म बरु राजेन्द्र महतोलाई भोट हाल्छु, म रविलाई हाल्दिनँ। कुरा बुझ्नु भएन?
तपाईँको दुश्मनै हो रवि लामिछाने।
दुश्मन होइन भने तपाईँहरू चिन्नु नि भएको छैन। यो मैले यो स्मार्ट ठग हो, यो स्मार्ट ठग हो, यो यसले ठग्न सिवाय दुनियाँमा केही गर्न जानेकै छैन।
के छ त्यस्तो रहस्य बताइदिनु त हो। तपाईँ फेरि अर्कोचोटि जानुहुन्छ है जेल, यसरी नभनिदिनुहोस्।
होइन मैले भने हो र। ए अनागरिक चाहिँ मेरो देशको चाहिँ गृह मन्त्रालयको कुर्सीमा बसेर शरम लाग्दैन कचरालाई? के भने निर्वाचन आयोगलाई झुक्याएको होइन, म यो देशको नागरिक हुँ भनेर चाहिँ दल दर्ता गर्न गएको कि होइन? देखिराख्नु भएको छ तपाईँको, आएर के गर्नुहुन्छ?
गाली आउने भयो क्या, यसो नगर्नु न,
त्यो देखि देखि जानी जानी चाहिँ तपाईँको चाहिँ नि अनागरिक हुँदा हुँदै मलाई गाली गर्छन् भने अन्न खानेले गाली गर्छन्, के कुरो गरे?
धेरै भयो नबोल्नु न, फेरि अन्न खाने।
पूर्वपक्षमा चाहिँ नि मैले पठाएको हो, ल भन्नुहोस् त, मैले पठाएको हो?
तपाईँ धेरै आन्दोलनमा
अनि जेल ब्रेक मैले गराइदिए हो उसलाई बाहिर निकाल्न? अनि उसको कारणले एकजना चाहिँ हाकिमले चाहिँ कहाँबाट चाहिँ त्यो त एउटा त्यो मनिष भन्ने चाहिँ त्यो के अरे मनिष ढाकी के भन्ने छ नि एउटा हो, त्यो नेतृत्व गरेर देख्नु भएन को को गएको थिए, भिडियो आयो त छर्लङ्ग।
जेएनजीले निकालेको होइन उहाँलाई।
अब पनि अब जनताले गाली गर्ने मलाई।
तर जेएनजीको माग थियो नि त, प्रधानमन्त्रीमा राख्ने भन्ने खालको कुरा थियो, त्यतिखेर निकालेको।
टोल विकास समितिको चाहिँ तपाईँको चाहिँ कुचिकार हुने योग्य छैन प्रधानमन्त्री अरे हो, यस्तै यस्तैका पछि लाग्छन् भने त दुःख पाउने हो।
कसरी भन्नुभयो टोल विकास?
थाहा छैन र हामीलाई। उनले जम्मा जम्मी चाहिँ जानेको भनेको लुटी ल्यायो भुटी खायो। यो चाहिँ प्रश्न हुनुहोस् है।
कसलाई कसलाई?
उहाँलाई पाए तपाईँकै लुट्ने हो, उहाँलाई पाए उहाँकै लुट्ने हो, उहाँलाई ठग्न पाए जो जो ठगिन तयार छन् सबैलाई गर्ने त्यही हो।
उनी कुनै पनि सहकारीको सदस्य थिएनन्, कसरी लुटे भन्नुहुन्छ क्या तपाईँहरू, कसरी आरोप लगाउनुहुन्छ भने
ती मर्ने मान्छेले त झुटो बोल्दैन भन्छन् नि। तपाईँ जस्तै चाहिँ सञ्चारकर्मी थिए नि ती भाइ, के अरे के बुढा सैनी अरे
थिए। चितवनको घटना, बुढा सैनी भनेपछि सबैले चिन्छन् होला।
के नाम हो? अनि के बोलेका छन्? अनि त्यो भिडियो फुटेज त सुरक्षित छ त अझै।
के के गर्दो रहेछ छर्लङ्ग भन्दैछ नि।
तर
हामी नेपाली जनता पनि छ नि। ल तपाईँ चाहिँ नि यहाँ धोबी खोला छ नि, तलतिर पनि पुल छ, माथितिर पनि, बिचमा चाहिँ एउटा राम्रो पुल बनाइदिनुहोस् हो, तपाईँको नाम कहीँ कतै आउँदैन हो। अनि म गएर छ नि त्यहाँ चाहिँ बाडुङ बुडुङ ए त्यो बुढाथोकीले बनाएको पुल भनेर आन्डा उल्टो पारेर चाहिँ तपाईँको चाहिँ तोडफोड गर्दै आगजनी गर्दै भने वा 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 भन्ने जमात छ यो देशमा अझै पनि।
हो र?
त्यही भएर त दुःख पाइयो भने के
तर तपाईँ पनि त हिजो गणतन्त्र गणतन्त्र भन्दै
कहाँ कहिले भने मैले गणतन्त्र ल्याउनु न, कुनै चाहिँ प्रमाण ल्याउनुहोस्, हावा नबोल्नुहोस् है बुढाथोकीजी।
खै त्यसो भन्ने सुनेको मैले त,
कुन पागलले सुनायो तपाईँलाई? सजनको कुरा गर्नुहोस् मसँग।
हो भन्नुभयो नि त्यसो भए।
गणतन्त्र ए बाबा, यो देशमा गणतन्त्र?
भनेपछि राष्ट्र
तपाईँ एउटा काम गर्नु, यो मैले लगाएको टोपी छ नि, यो 450मा किने हो,
हो हो
ऊ त्यो जुत्ता छ नि 6500मा किने। तपाईँ त्यो 6500को शिरमा लाउनुहुन्छ
हुँदैन।
हो? त्यसो भए हुनाले जहाँ जे सुहाउने हो त्यो उपयुक्त हुन्छ। नेपाल जस्तो चाहिँ नि तपाईँको चाहिँ देशमा गणतन्त्र अभाव सिद्ध भयो, यो प्रमाणित नै भइसक्यो त अब अझै मैले के भन्नु?
राजसंस्था फर्केला, फर्काउनु,
त्यतातिर बहसै नगरौँ, मैले धेरैपल्ट भनिसकेको छु। जनताले चाहे फर्किन्छ, चाहँदैन फर्किँदैन।
तर लागि पर्नु न तपाईँ फर्काउने अभियानमा त तपाईँ
कस्तो कस्तो फर्क? हामीले त विचार दिने हो। यो कारणले चाहिँ मुलुकमा चाहिँ राजा राष्ट्र त अनिवार्य अपरिहार्य चाहिन्छ है, नत्र यो राष्ट्र रहँदैन भन्ने हो नि त, रहँदैन पनि।
अस्ति भर्खरै पनि जेएनजी युवा पुस्ताबाट राजसंस्था फर्काउने पहलमा नेपाली सेना थियो अरे, तर राजा नै दरबारमा थिएनन् अरे, निवासमा थिएनन् रे भन्ने कुरा आएको थियो नि त।
अनि
के हो कुरो खास?
के गर्छ यिनीहरूले हरामीहरूले थाहा छ?
के गर्छ?
हेर यत्रो मान्छे मारेर त राजा यो सबैजना यो जलाउने मान्छे मारेर त यो राजाको पो डिजाइन रहेछ भनिदिन्थे, भनेको पैसा लाग्दैन।
आरोप लाग्छ।
अहिलेसम्म यतिका वर्ष भइसक्यो, के भन्छन् थाहा छ? अब अहिले त भन्न छाडेछन् है हरामीहरूले। वीरेन्द्रको वंशनाश गरेर त यही ज्ञानेर पारसो भन्ने त यिनै हरामीहरू हुन् नि। अनि यिनै हरामीहरू पटक पटक शासन सत्तामा बसे होइन, प्रमाणित गरेर चाहिँ किन कानुनी कारवाही गरेनन् भनेपछि यी हरामीहरूको नियत नै खोट होइन त। त्यही भनिदिन्थे यी हरामीहरूले। फेरि नेपाली जनता सोझा र इमान्दार छौँ, पत्याइहाल्छौँ। अनि त्यस्तो अवस्थामा चाहिँ यिनी राजा गरेर चाहिँ त्यहाँ सिंहासनमा बस्छन्, यस्तो वाहियात कुरा गर्ने यो त मिल्दैन।
यो जेएनजी आन्दोलनमा
राजाले भनेको त सहमति सहकार्य सबैजना सबै है मिलेर मात्रै सबैजना मिल्नुपर्छ यो राष्ट्र निर्माणको लागि। त्यसो भए हुनाले यो के कसले भनौँ भन्दैमा कसले त्यति सस्तो चिज होइन। मैले त बारम्बार भनिदिएको छु, राजा भन्ने कुरो त्यति सस्तो चाहिँ हिसाबले चाहिँ सम्बोधन नगर्नुहोस्।
हस् दिलराम सर, अत्यन्तै मिठो कुराकानी गरिदिनु भयो। समय अनि संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।